14 वर्षपछि बाबुआमा भेटिए पनि सँगै नबस्ने स्वस्तिकाको निर्णय। उनी भन्छिन्, मेरो आमा भने नि बाबा भने नि मलाई माया दिने आश्रम र आश्रमकी प्रमुख शर्मिला श्रेष्ठ दिदी हुन्।
मम्मीले त हजुरको अगाडि हजुरलाई जिम्मा दिएर छोड्नु भएको थियो, हजुरले चाहिँ किन बिच बाटोमा छोड्नु भयो मलाई?
जिम्मा दिएर जानु। एकदम फ्रस्ट्रेसन भएँ म, टेन्सन थियो मलाई, एकदमै टेन्सन भयो। अनि आउने क्रममा धुलीखेलसम्म आएँ। अनि मैले यसो हेरेँ, मेरो छोरी यतिको ठाउँमा मैले छोडिदिएर गएँ भने चाहिँ यहाँ हराउँदिनँ, यहाँको मान्छेहरूले चाहिँ मेरो छोरीलाई कतै न कतै राख्नुहुन्छ भन्ने त्यो मेरो दिमागमा आएर चाहिँ मैले अलिकति बस्ती बाक्लो भएको ठाउँमा लगेर राखेँ हो।
दर्शकवृन्द, झन्डै 14 वर्ष अघि आमा बाबुबाट टाढा भएकी स्वस्तिका केसी अन्तत बाबुआमा दुवैसँग भेट भएकी छन्। सानैमा आमाले घर छोडेर हिँडेकी थिइन् भने बाबुले पनि धुलीखेलको एक व्यस्त सडकमा छोरीलाई अलपत्र छोडेका थिए। तर अहिले मिडियाको खोज र सामाजिक अभियन्ता अर्जुन भूषालको पहलमा आमा बाबु दुवै फेला परेका छन्। तर आश्चर्यजनक कुरा के छ भने स्वस्तिकाले बाबुआमा दुवैसँग नबस्ने निर्णय गरेकी छन्। उनले आफ्नो जीवनका कठिन क्षणमा साक्षात् भगवान झैँ भएर साथ दिएकी सिद्धार्थ बाल आश्रमकी प्रमुख मनकी धनी शर्मिला श्रेष्ठसँगै बाँकी जीवन बिताउने अठोट गरेकी छन्। उनका अनुसार बाबा आमा दुवैको माया कहिल्यै पाइन, म अहिले पाएको माया त्याग्न सक्दिनँ, म आश्रममै बस्छु। भेटको क्षण अत्यन्तै भावुक थियो। बाबुले छोरीका खुट्टा समाउँदै आँसु झार्दै भने, मैले ठुलो गल्ती गरेँ, म माफी माग्न लायक त छैन, तर मलाई माफ गरिदेऊ छोरी।
म माफीको लायक त छैन, मैले माफी माग्नै पर्छ छोरी।
देऊ देऊ ढोग्न खोजे देऊ छोरी।
मेरो छोरी माफीको लायक त छैन, म माफ।
स्वस्तिकाले बाबाको यो पीडादायी क्षणलाई मौनतामा सुनेकी थिइन्। अब केही दिनमै बाबुको सहयोगमा उनको नागरिकता बनाउन प्रक्रिया अघि बढाइनेछ। यो घटना आम जनमानसमा गहिरो भावनात्मक तरङ्ग ल्याएको छ। 14 वर्षसम्म चुपचाप बस्ने बाबुआमा अहिले मात्र देखा परेपछि धेरैले प्रश्न उठाएका छन्, स्वस्तिकाको जीवनमा दोषी को थियो? यो घटना केवल स्वस्तिकाको पीडाको कथा मात्र होइन, यसले हाम्रो समाजलाई ठुलो पाठ सिकाएको छ। बच्चा जन्माउनु मात्र आमा बुबा हुनु होइन, माया, जिम्मेवारी र साथ दिनु नै सच्चा अभिभावकको चिनारी हो। आज स्वस्तिकाले हामी सबैलाई देखाइदिएकी छिन्, रगतको नाताभन्दा ठुलो नाता माया र मानवीयता हो। दर्शकवृन्द, तपाईँहरूको विचारमा के लाग्छ? स्वस्तिका अब आमा बाबा अथवा आश्रममा कहाँ बस्दा ठिक हुन्छ? कृपया आफ्नो राय कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।